नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। हामी यतिखेर निर्वाचनको सङ्घारमा छौँ र बडा गजब यतिखेर निर्वाचन भनेकै आम चुनाव भनेकै झापाको क्षेत्र नम्बर 5 र झापाको क्षेत्र नम्बर 2 जस्तो मात्रै लागेको छ। सबैभन्दा धेरै चासो झापाको क्षेत्र नम्बर 5 जहाँ बालेन शाह र केपी शर्मा ओलीको एकदम पेचिलो भिडन्त छ भनिएको छ। त्यसपछि नेपालकै सर्वाधिक चासोको विषयमा रहेको झापाको क्षेत्र नम्बर 2 पनि हो। यहाँका निवर्तमान सभामुख, उपसभामुख र चर्चित व्यक्तित्व अभियन्ता अधिवक्ता स्वागत नेपाल स्वतन्त्र व्यक्ति जो बेलामा हुनुहुन्थ्यो र अहिले उहाँ हलो चुनाव चिन्हबाट उठ्नु भएको छ। उहाँहरूको पनि उस्तै गजबको प्रतिस्पर्धा भइरहेको छ यहाँ। त्यसैले झापाको क्षेत्र नम्बर 2लाई पनि कम चाहिँ आँक्न सकिँदैन, यसलाई पनि निकै चासोको साथ हेरिएको छ। अब हिजो निवर्तमान सभामुख देवराज घिमिरेसँग झिनो मतले पराजित भएर उपविजेता हुनुभएका स्वागत नेपालको फेरि उहाँ अहिले हलो चिन्हबाट यस क्षेत्रमा आउनुभएको छ, झापाको क्षेत्र नम्बर 2मा आउनुभएको छ। अनि धेरै चर्चा परिचर्चाहरू छन्। यसपटक स्वागत नेपालले साँच्चै मजाले मत अन्तरले, ठुलो मत अन्तरले जित्दै हुनुहुन्छ भन्ने एउटा पक्ष छ भने अर्को पक्ष हिजो पो स्वतन्त्र हुनुहुन्थ्यो, हिजो पो नेपाली कङ्ग्रेसको पनि त्यो क्षेत्रमा उम्मेदवारहरू थिएनन्, राप्रपाको पनि थिएनन्, त्यसकारण सजिलो थियो, जसले पनि मत दिन्थे। आज त सबै दलका उम्मेदवारहरू छन्, अब जित्ने सम्भावना छैन भन्ने पनि चर्चा छ। यो चर्चा बिचमा स्वागत नेपाल जो अभियन्ता, एकजना अधिवक्ता जो अधिकारवादी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
नमस्कार, धेरै धन्यवाद।
दर्शकहरू, म जानकारी गराउँछु, झापाको क्षेत्र नम्बर 2 भनेको बुद्ध शान्ति गाउँपालिकाका 3वटा वार्ड, कन्काई नगरपालिकाका 2वटा र अर्जुनधारा नगरपालिका र बिर्तामोड नगरपालिकाको सम्पूर्ण क्षेत्र पर्छ। यहाँको करिब करिब 1,48,000 मतदाताहरू रहनुभएको छ भने यसभन्दा अघिल्लो पटक स्वागत नेपालले करिब करिब 2,2100 मतले पराजित हुनुभएको थियो। अब योबाट थोरै स्वागत नेपालले विभिन्न खालका बाहिरबाट टिप्पणीहरू पनि आइरहेका छन् कि जिते यहाँबाट हारेर गए पनि आउँछु भनेको थियो, फेरि यो क्षेत्रमा आउनु भएन जस्ता टिप्पणीहरू पनि छन्। सबभन्दा पहिला सुरु चाहिँ कहाँबाट गरौँ भने नि, बडो तपाईँ एकदमै चतुर हुनुहुँदो रहेछ, चलाख हुनुहुँदो रहेछ, समयलाई बुझ्नु हुँदो रहेछ। हिजो तपाईँ स्वतन्त्रमा राम्रो छ बजार भनेपछि स्वतन्त्रबाट उम्मेदवार दिनुभयो। अब आज फेरि कि राजावादी कि अन्य शक्तिको दुईटा भिडन्त छ, म अब राजावादीबाट गएँ भने सजिलै जित्छु भन्दै आउनुभयो। धेरैले तपाईँलाई अवसरवादीको रूपमा पनि हेरेका छन्, के भन्नुहुन्छ?
म त्यस्तो चतुर भएको भए अस्तिकै संसदमा म हुने थिएँ, किनभने मलाई त्यति बेला भोलिपल्ट मनोनयन दर्ता गर्नुपर्नेछ, राति 12 बजेसम्म पनि, अहिले पनि मेरो इमेलमा छ है, तपाईँले फर्म मात्रै भरेर पठाइदिनुहोस्, हाम्रो चुनाव चिन्हबाट उठ्नुहोस् भनेर। म त्यो चिन्हबाट उठेको भए जित्ने थिएँ भनेर मलाई अहिले पनि भन्छन्, तर मैले अस्वीकार गरेँ दुई तिनवटा कारणहरूले। हिन्दू राष्ट्र, त्यसपछि हिन्दू बौद्ध किराँत सँगसँगै एमसिसीको समर्थन उहाँहरूले गर्ने भएको हुनाले म विरोधमा रहेको भएको हुनाले केही असमान सन्धि सम्झौता र राष्ट्रघाती विधेयकहरू तपाईँहरू अन्त्य गर्छौँ भन्नुहुन्छ भने म तयार छु भनेको थिएँ। म चतुर भएको भए म त्यो मानिदिएर पछि जेसुकै गरौँला, संसदमा चाहिँ पुग्नुपर्छ भनेर पुग्ने थिएँ। म चतुर पटक्कै छैन। म अलि बढी इमान्दार छु। अलि बढी इमान्दार मान्छे अव्यवहारिक हुन्छ। म अव्यवहारिक हुँ, म चतुर होइन। मैले एकदमै जनताको बिचमा भन्छु, म जस्तै अरू पनि धेरै राजनीति गर्नेहरू हुनुहुन्छ जो सत्यवादी र इमान्दार हुनुहुन्छ। सत्यवादी र इमान्दार चाहिँ अव्यवहारिक हुन्छ। म अव्यवहारिक हो। म व्यवहारिक भएको भए त्यति बेलै त्यो चिन्हबाट अर्को कुनै चिन्हबाट उठेर म जितिसकेको हुने थिएँ। अहिलेको यो पटक पनि त्यहाँ दुईटा खेमा थियो। एउटा खेमाले हाम्रो चिन्हबाट उठ्नुहोस् भनेर मलाई भन्नुभएको थियो, अर्को खेमाले चाहिँ हुँदै हुन्न उहाँलाई भनेर भन्नुभएको थियो। म अर्को कुनै चिन्हबाट आउन सक्थेँ, तर स्वतन्त्र उठेर नै जित्नुहुनेहरू पनि त दलमा प्रवेश गर्नुभयो, दल नै खोल्नुभयो, मेयर भइसकेकाहरू पनि। म पनि स्वतन्त्र उठेको थिएँ, म पनि दलमा गएँ। म चाहिँ कस्तो दलमा गएँ भन्दा एमसिसीको विरोध गर्ने, राष्ट्रघाती सन्धि सम्झौताको विरोध गर्ने, हिन्दू बौद्ध किराँत धर्मराज्य हुनुपर्छ भन्ने दलमा म गएँ। अरू स्वतन्त्रै उठेर जितेकाहरू पनि दलमा जानुभयो, दल पनि खोल्नुभयो।
तर त्यसको समर्थन गर्नेमा हिन्दू राष्ट्रै हुनुहुँदैन भन्नेहरू भन्ने दलमा जानुभयो, त्यस्तो दल खोल्नुभयो। अनि उहाँहरू र ममा के फरक छ? उहाँहरू चतुर हो भने म पनि चतुर हो, उहाँहरू सही हो भने म पनि सही हो। जनताले त मूल्याङ्कन गरिहाल्छ
भनेको अहिलेको तपाईँको चुनावी एजेन्डा भनेको खास गरिकन तपाईँका आफ्नै खालका घोषणापत्र आउन बाँकी नै छ होइन? स्थानीय क्षेत्रमा विकासका अवधारणाहरू के के हुन सक्छन्, के के प्लान आउँछन्, ती आउला नि, हामी प्रतीक्षै गरौँला। तर मेन एजेन्डा भनेको हिन्दू राष्ट्र, राज संस्था होइन, धर्म, संस्कार, पद्धति, परम्परालाई अगाडि लिएर जानुपर्छ र संरक्षण गर्नुपर्छ भन्ने नि हो होइन?
पद्धति र हरेक जसो घरबाट विदेश गएका छन् नेपालका नागरिकका छोराछोरीहरू, तिनीहरूले त्यहाँको पासपोर्ट प्रयोग गर्नुपर्ने बाध्यता छ।
र
उनीहरूका छोराछोरी त्यहाँ जन्मिएपछि उनीहरूका छोराछोरी चाहिँ नेपाली हुनै नपाउने अहिलेको कानुन छ। यही व्यवस्था हामीले राखिराख्यौँ भने विदेशमा गएका सबै नेपालीका छोराछोरीहरू अब अनेपाली हुन्छन्।
एकदमै
हामी उनीहरूलाई एकपटकको नेपाली सधैँका लागि नेपाली र विदेश गएकाहरू नेपालको नागरिकता त्यागेका छन् भने पनि उनीहरूको नेपालमा नागरिकताको सधैँका लागि निरन्तरता, राजनीतिक अधिकारसहित नेपाली सधैँ भइरहन तिनका सन्तान दरसन्तानलाई पाउने हो।
ठिक छ। अब
यो एजेन्डा चाहिँ कुनै पनि दलको छैन। यसको पछाडि हामीले खालि ती नागरिकको मात्रै कुरा हेरेका छैनौँ नि, बरु नागरिक दोस्रो कुरा होला, देश बच्ने छैन।
एकदम
किनकि विदेशीलाई खुरुखुरु नागरिकता दिने, चुनावबाटै देश अरू देशको पन्जामा जाने, फिजी जस्तो बनाउने हुँदैछ। त्यसैले विदेशमा रहेका सबै नेपाली, मैले अहिले भन्न भ्याइनँ होला, एजेन्डाहरू छन् धेरै।
ठिक छ। अब अलिकति सन्दर्भ त तपाईँको मूल एजेन्डामै पहिला जाउँ, जुनलाई मेन आधार बनाएर अहिले जनता समक्ष तपाईँले भोट मागिरहनु भएको छ, मतदाता समक्ष, त्यसमा अलिकति प्रवेश गरौँ। जस्तै यत्रो गणतन्त्रका लागि यति मान्छेले बलिदानी दिए, यतिको रगत बग्यो, फेरि तपाईँ त्यही राज संस्था, अरूको अर्थमा भन्ने हो भने त कुनै के गरेको भन्छन् होइन, मरिसकेको, गइसकेको, अलि नराम्रै शब्द पनि प्रयोग गरिरहेको हुन्छ, सिनो पनि भन्ने लेखेको देख्छु कता कता, बोकेर फेरि जित्छु भन्ने आश कसरी गर्दै हुनुहुन्छ हौ?
सबैको आँखा एकैचोटिमा खोलिदिन्छु ल, नेपालको मात्रै होइन विश्वभरिका मान्छेको। त्यो सर्लकै आँखा खोल्ने के हो भने, सिनो भनेको त अहिले पनि माओको लास त राखिरहेछ त, नेपालबाट जाने सबै नेता गएर हेर्छन् होइन। अनि 18औं शताब्दीको मार्क्स चाहिँ मरिसकेको हो कि जिउँदो जाग्दो राजा चाहिँ सिनो भन्ने मरेको भन्ने। लेनिन रसियाको ठिक छ, दर्शनको विश्वव्यापी हुन्छ, आँगन हुन्छ, तर सिनो त माओ नै हो नि त। माओको त सिनो अहिले पनि छ, राखिरहेछ, भेट्न जान्छन् त्यहाँ, लास भेट्न जान्छन् होइन। अनि भइरहेको राजा एउटा त्यो बितिसकेको हामीले भनौँ न, फेरि हटाइसकेको राजा हुने भनेर भन्नेलाई अनि 7 चोटि चाहिँ प्रधानमन्त्री हुन मिल्ने भन्ने प्रश्न भयो भने के हुन्छ होला? तर के हो भने हाम्री आमा कोमामा हुनुहुन्छ, अस्पतालमा हुनुहुन्छ। त्यो कोमाबाट उहाँलाई जुन बाटो हस्पिटल लगेको थियो त्यही बाटो फर्काएर ल्यायो भने प्रतिगमन हुन्छ रे, बचाएर। हस्पिटलको बेडबाट उताउतै घाट लग्यो भने चाहिँ अग्रगमन हुन्छ अरे, अगाडि जाने। अहिले अग्रगमन त्यस्तो भनिरहनु भएको छ। यो अहिले चाहिँ सबै नेपालीले मर्न लागेकी आमालाई अस्पतालबाट उपचार गरेर निको बनाएर घर फर्काउनु प्रतिगमन होइन कि, यो चाहिँ बचाउने कुरा हो, आमालाई, नेपाल आमालाई बचाउने कुरा।
अब हिजोका ती मान्छेहरूलाई नि जसले स्वतन्त्र स्वागत नेपाल भनेर हिँडिरहनु भएको थियो नि, एउटा अभियन्ता, अधिवक्ता होइन, एउटा प्रखर वक्ता, धेरै मान्छेहरूले निःशुल्क कानुनी उपचार गरिरहने, बहस गर्नुभएका त्यस्ता वरिष्ठ एकदम बुझ्ने मान्छे भनेर हेर्नु भएको थियो, हेरिरहनु भएको थियो। आज त सबै आफ्ना दलका क्यान्डिडेट लिएर आउनुभयो नि त। तपाईँ राप्रपाको मतले त जित्नुहुन्न, या हलोमा भोट हाल्न चाहनेहरूले मतले मात्रै त जित्ने जस्तो देखिँदैन फिगरले त हेर्ने हो भने। आधार के छ जित्ने?
अब हेर्नुहोस् है, कस्तो राम्रो प्रश्न छ यो। वास्तवमा हिजो स्वतन्त्र उठेर मेयर भएकाहरू पार्टीमा जानुभयो, म त्यो भनेर गएको होइन नि फेरि। हो के भने म चाहिँ एमसिसीको विरोध गर्ने पार्टीबाट उठेको छु। म असमान सन्धि सम्झौताहरूलाई अन्त्य गर्नुपर्छ, विदेशमा भएका सबै नेपाली नागरिकता निरन्तरता दिनुपर्छ भन्ने पार्टीमा जोडिएको छु पहिलो। अब यसले के भएको होला, मान्छे देशभक्त हुँदा राष्ट्रवादी समूहमा जोडिँदा चाहिँ विरोध गर्ने, तर देशघाती सन्धि सम्झौता एमसिसीको समर्थन गर्ने हिन्दू जतिले चाहिँ यहाँ जोडिन नआउनु भनेर भन्नेमा जोडिन जाँदा चाहिँ समर्थन गर्ने त्यो माइन्डसेट कसरी आयो होला भन्दा यो भित्र नेपाल देशलाई अन्त्य गर्ने षड्यन्त्र छ। सिधा उहाँहरू पनि स्वतन्त्र हुने त्यो दलमा जानुभयो, म स्वतन्त्र थिएँ तर देशप्रेमी राष्ट्रवादी शक्तिमा जोडिएँ। अब अर्को यो पटकको चुनाव जुन हुँदैछ त्यो दलहरू बिचको चुनाव होइन। यो पटकको चुनाव अस्ति नेपाली कङ्ग्रेसको महाधिवेशन यहाँले हेर्नुभयो, त्यो महाधिवेशनमा त सबै राप्रपाको एजेन्डाहरू भन्नुभयो त उहाँ गण्डकीको सभापति समेतले। अब राज संस्था सहितको हिन्दू बौद्ध किराँत धर्म सर्वधर्म समभाव सहितको संविधान बनाऊ भन्नुभयो त त्यहाँ राप्रपाको विशेष महाधिवेशन थियो र त्यो त कङ्ग्रेसको थियो त। अब म बीपीलाई मान्छु, किनकि बीपीलाई मान्नलाई के बुझ्नुपर्छ, बीपीको जीवनको अन्तिम अन्तर्वार्ता जो बङ्गाली पत्रकार भोला चटर्जीले लिनुभएको थियो, उहाँले म किन कम्युनिस्ट हुन सकिनँ भन्नुभएको छ। बीपीले जेल जाँदाखेरि दिनुभएको अदालतको बयान त्यो पढ्नुपर्छ। यो दुइटै कुरा पढ्यो भने आफ्नै आँखा अगाडि सिक्किम खर्लप्पै निलेको देखेर, राजा हटाएपछि सिक्किम निलेको देखेर राजा चाहिने रहेछ भनेर नेपाल फर्किनु भयो नि बीपी। हो, त्यो बीपीको सच्चा नेपालको अनुयायी कोही छ भने स्वागत नेपाल छ। अस्ति नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनमा सच्चा बीपीका अनुयायीहरूले साँच्चै बीपीले त राज संस्था हाम्रो परम्परा संस्कृति मान्नुपर्छ भन्नुभएको थियो। अहिले म नेपालको झापाको क्षेत्र नम्बर 2 मा साँचो नेपाली काङ्ग्रेसका साथीहरूको प्रतिनिधित्व गर्दैछु, किनकि म बीपी मान्छु, म राज संस्था मान्छु। बीपी र राज संस्था माइनस गरेपछि कङ्ग्रेस कङ्ग्रेस हुँदैन, तथापि मलाई सम्मान छ। यसैले हो अहिले यो हलो चुनाव चिन्ह राज संस्था मान्ने, हाम्रो सार्वभौमिकता अखण्डता अक्षुण्णता मान्ने, सर्वधर्म सभामा भन्ने, असमान सन्धि सम्झौताहरू चाहिँ अन्त्य गर्ने, विदेशमा रहेका सबैको नेपाली नागरिकता निरन्तरता हुनुपर्छ भन्ने, जुनसुकै दलमा भए पनि कुनै पनि दलमा नभए पनि सबैको साझा चुनाव चिन्ह अहिले हलो चुनाव चिन्ह हो। म यसकारण अहिले त्यो विचार राख्ने, म यो बिचमा घुमेँ कङ्ग्रेसका पुराना नेताहरूको घरहरूमा, कार्यकर्ताको घरमा गएको, कस्तो मजाले राजाको फोटो राख्नु भएको छ, श्राद्ध गर्दा तर्पण दिनु हुँदो रहेछ। उहाँहरू सबैको म उम्मेदवार हो, म कुनै दल विरुद्धको उम्मेदवार होइन। म यो धर्म नष्ट गर्ने कुराको विरोधी उम्मेदवार हुँ।
एकदम अब नि ठिक छ, तपाईँ चुनाव जित्दै हुनुहुन्छ, तपाईँको दाबी
100% 100% चुनाव जित्दै।
जित्दै हुनुहुन्छ, अहिले के भयो भने नि, अब अहिले फिल्डमा गएर यदि हेर्ने हो भने दर्शन चिन्तन विचार होइन, होइन? कहिलेकाहीँ भन्छन् नि भिडको पछाडि भिड हुन्छ भनेर, भिडको पछाडि भिड, अनि कान नछामिकन कागले लग्यो रे भनेर दगुर्नेहरूको समय अलिक बढी जस्तो चर्चा परिचर्चा बाहिर देखिरहेको छ। यस्तो बेलामा त काहीँ न काहीँ हामी इलेक्सन भन्ने बित्तिकै, एउटा नेता भन्ने बित्तिकै घरमा नआइदिए हुन्थ्यो, नबोलिदिए हुन्थ्यो भनेर भाग्नुपर्ने परिस्थिति छ। एउटा कलाकर्मी, एउटा सिनेकर्मी, एउटा अभिनय गर्ने एउटा गायक गायिका भेट्यो भने सँगै बसेर सेल्फी हान्न मन लाग्छ, नेता देख्यो भने चाहिँ फोटो खिच्छ कि भनेर भाग्नुपर्ने अवस्था छ। यस्तो अवस्थाबाट चुनाव जित्नका लागि त साम दाम दण्ड भेद मनी मसल यी प्रयोग नगरी त चुनाव जित्न सकिने अवस्था देखिँदैन। म दुःखका साथ प्रश्न गरिरहेको छु।
यहाँले सही भन्नुभयो कि राजेन्द्र लिङ्गदेनज्यूले एमालेको महाधिवेशनमा गएर बोल्दा नेता आउँदाखेरि चोर आयो भन्छन् भन्नुभएको थियो। तर जो एमसिसीको विरुद्ध, जो यो धर्मनिरपेक्षताको विरुद्ध, जो असमान सन्धि सम्झौताको विरुद्ध, जो विदेशमा रहेका सबै नेपालीको नागरिकता निरन्तर हुनुपर्छ भन्ने उम्मेदवार र नेताहरू हुनुहुन्छ नि, उहाँहरू जाँदा परैबाट मान्छेहरू क्या खुसी हुन्छन्। मैले यो पाएको छु एउटा। अब अर्को हेर्नुहोस्, यो झापा क्षेत्र नम्बर 2 मा म सबै सरकारी उम्मेदवार एकातर्फ, म अर्कोतर्फ भएर लडिरहेको छु। सभामुख यो व्यवस्थाको सबैभन्दा मुख्य पात्र कस्तो कानुन बनाउने भन्ने कुराको, अनि सभामुखले नभ्याउँदा त्यही काम गर्ने उपसभामुख, त्यही हो, केही फरक छैन उहाँहरू बिचमा। एउटै व्यवस्थाको मुख्य कानुन बनाउने दुईटा जिम्मेवारी लिने सभामुख र उपसभामुख, अर्को पूर्व मन्त्रीहरू, अर्को निवर्तमान सांसदहरू, अर्को सरकारको प्रमुख राजनीतिक सल्लाहकारहरू एकातर्फ हुनुहुन्छ, जो बेग्ला बेग्लै नाम गरेको एउटै दल हुनुहुन्छ। यो आरोप होइन फेरि, किनकि यही व्यवस्था मान्ने हुनुहुन्छ सबै। म चाहिँ यो व्यवस्था विरुद्धको। अब अघि यहाँले भन्नुभएको दर्शन इत्यादि नीति कानुनको कुरा मान्छे बुझ्दैनन् भन्नुभयो नि, म अहिले भर्खरै यहाँ आउनु पूर्व एउटा चाहिँ परतिर एउटा चाहिँ टोलमा गएर आएँ। त्यहाँ मलाई के समस्या बताउनु भयो भने, बिचरा विदेश गएको, घरमा श्रीमतीका लागि एउटा झुम्का अनि सानो बच्चाका लागि एउटा चाहिँ लगाइदिनु पर्यो औँठी, त्यो के के कर्म गर्दा लगाइदिनु हुने रहेछ, त्यो लगाइदिनु पर्यो भनेर अलिकति सुन लिएर आउनु भएको रहेछ, पक्राउ पर्नु भएछ। उहाँलाई बिना कुनै कारण हो सुन भेटेको, बिल छैन, सरकारले तोकेको भन्दा अलिकति 2 ग्राम बढी रहेछ। मैले उहाँलाई कानुन भनेको कति महत्त्वपूर्ण हुन्छ, यो उहाँलाई पक्राउ गरेको कुरा कहाँ जोडिएको छ भने, स्विजरल्यान्ड भन्ने देशमा जुनसुकै देशबाट पनि यति यति सुन बोकेर आयो भने त्यहाँको मन्त्रीले एयरपोर्टमा फुलमाला लगाइदिएर स्वागत गर्छ आफ्नो देशको नागरिकलाई। हामी कहाँ अरू देशबाट सुन ल्याउँदाखेरि हाम्रो सरकारले पक्राउ गर्नुपर्ने कारण किन? देशै धनी हुन्छ त? यसको जवाब कोहीसँग छ? स्विजरल्यान्डले गर्दा हुने, नेपालले गर्दा नहुने, यो नेपालीका लागि बनाएको कानुन होइन। यो बुझेकै छैनन् नागरिकले, मेरो त कर्तव्य छ नि बुझाउने। यो नेपालीका लागि बनाएको कानुन हो। जति स्विजरल्यान्डले अरू देशबाट जति पैसा ल्याए पनि
एकदमै। तपाईँले इलेक्सनमा यही भन्दै जाँदा जित्नुहुन्छ त भने कि मनी मसल पावर अनि यसो हात मिलाएको भएर 500 1000 हातमा हालिदिनु भएन भने जित्ने सम्भावना कम छ।
होइन, म
विगतले पनि देखाएको छ।
अघिल्लो निर्वाचन हो,
यो क्षेत्रमा पनि तपाईँको यहाँ मात्रै होइन, जुनसुकै क्षेत्रमा पनि अहिले म दुःखका साथ भन्दैछु दर्शकहरू, म एकदमै क्षमा माग्छु तपाईँहरूसँग। अहिले फिल्डको परिस्थिति त्यो छ, हामी गलत बाटोमा छौँ, तर हाम्रा उम्मेदवारहरूले हामीलाई पैसा नदिएसम्म हामी भोट दिन तयार नै छैनौँ। किन होला यस्तो?
त्यो सत्य हो यहाँले भन्नुभएको। तर अघि मैले भनेको जुन बताएँ नि, तपाईँको यो अलिकति सुन लिएर आउँदा पक्राउ गर्दा विदेशबाट नेपाल सुन ल्याएको त स्विजरल्यान्ड जस्तो देशले स्वागत गर्छ, अरू देशको पैसा आफ्नो देशमा आयो भने पैसा पार्किङ गरेको चार्ज लिन्छ। हामीले अर्कै देशको रक्तचन्दन रोक्नुपर्ने किन? यहाँबाट तस्करी भएर गएको पनि होइन हो। यो चाहिँ कानुनमा परिवर्तन गर्यो भने विदेश बस्ने सबै नेपालीले जति पनि सुन स्विजरल्यान्डका नागरिक जस्तो ल्याउन पाउँछन्।
एकदमै स्वागत एकदमै स्वागत जी।
हामी हो त्यो गर्दैछौँ भनेपछि कन्भिन्स हुनुभयो।
तपाईँले अहिले पनि मैले फेसबुक कमेन्टमा राखेको थिएँ, स्वागत नेपाललाई म टेलिभिजनमा ल्याउँदैछु, केही प्रश्न छन् भन्दा भनिरहेका थिएँ त्यहाँनिर। दिइहाल्ने नि स्वागतजीले सुकुम्बासीलाई धनी पूर्जा हिजो बोलेकै थिए, कुनै के बाटोघाटो पुल कलभटका कुरा उठाएकै थिए, सालका पातका टपरी बन्ने कुरा उठाएकै थिए, भइहाल्यो नि गरिहाल्यो नि, खोइ हामीले बोलाउँदा त आएनन् स्वागत नेपाल कहिल्यै पनि, फर्केर नआउनेलाई फेरि कसले दिन्छ र हामीसँगको सम्बन्ध सम्पर्कै विच्छेद भयो भन्दै हुनुहुन्छ। केहीले यो प्रश्न गर्नुभएको छ।
यो प्रश्न साह्रै सुरुचिपूर्ण छ। यो नेपाल अधिराज्यमै चुनावमा हारेको मान्छे आएन भनेर गरिएको प्रश्न केवल स्वागत नेपाललाई मात्रै हो इतिहासमा। तर पनि सभामुखज्यू आउनुहुन्थ्यो सरकारी खर्चमा दलबलसहित, उहाँसँग मिडिया पनि सँगै आउँथ्यो, समाचारमा थाहा हुन्थ्यो। यो सैनिक मोडदेखि उता चाहिँ बिर्ता बजारदेखि सैनिक मोडको रोडको त्यहाँको धुलो मैलो बाटो सधैँ भएर नबनेको कारणले गर्भमा भएका बच्चा पनि रोगी भएर जन्मिएको रिपोर्ट सबभन्दा पहिला मैले सार्वजनिक गरेको। म आएँ, त्यहाँको हारगुहार गर्नुभयो, त्यहाँ बसेर सहमति गराएँ, बाटो खुलाएँ। हर्कालाल मार्गको त्यही हो होइन, यहाँका सबै जनतालाई थाहा छ। यतातिर देउन्या अगाडिको त्यो लफडामा
होइन भनेको तपाईँले भनेको म कयौँ पटक आएँ, मसँग सञ्चार माध्यम थिएनन्, मसँग पत्रकारहरू थिएनन्, मैले त्यो कुरो प्रचार गर्न पाइनँ र जनता समक्ष पुगेन, तर म उहाँभन्दा धेरै आएको छु भन्नुभयो।
देवराज घिमिरेज्यूभन्दा त म कति बढी आएको चाहिँ आएको छु। अर्को एउटा विद्यालयमा एउटा बालिकामाथि बलात्कार भयो, कसैले यहाँका वकिलहरूले त्यो मुद्दा हेर्न मानेनन्, हेर्नु होला है। पछि महिलाहरूको दलबल समूहसहित म यो चाहनुहुन्छ भने त्यो समूहका ती साथीहरू, ती पीडितहरू, महिलाहरू सबैलाई यहाँको टेलिभिजनमा बोल्न लगाउन सक्छु नि। यहाँका वकिलहरूले कसैले हेर्नु भएन। मैले उहाँहरूको विरोध गरेको होइन, तर स्वागत नेपाल आयो, स्वागत नेपाल आफ्नो खर्चमा आएर सबै यी कामहरू गर्यो, तर मिडियामा आउँदैन थियो, सभामुखको पो आउँथ्यो त। यसमा पनि दुःख छैन मलाई। म त के सोचिरहेको थिएँ भने अर्को सुकुम्बासीको विषय, सुकुम्बासी वा अव्यवस्थित बासिन्दाहरू र अर्को भनेको खोला किनारका बासिन्दाहरूको एउटै मात्रै समाधान छ, राजा महेन्द्रले जस्तो इतिहासमै पहिलो पटक हो जसले जोतिरहेको जमिनलाई मालिक बनाइदियो, मुयानी हक दिलायो, भूमि सुधार हो। यो कार्यक्रम चाहिँ यो दलहरूले राजालाई अन्त्य गरेपछि यसलाई क्रमशः क्रमशः नष्ट गरियो। हामी फेरि राज संस्था सहित
भनेको अब तपाईँले जित्नुभयो भने त्यो चाहिँ हुन्छ, म गर्छु भन्नुभएको हो।
एकजनालाई पनि नछोडिकन सबैलाई आफूले जमिनको मालिक हुन पाउने सुनिश्चित। हामी एउटा व्यक्तिलाई मात्रै गरेर तपाईँलाई चाहिँ यसो खुसुक्क दिलाइदिन्छु, अर्कोलाई दिलाइदिन्छु। त्यो ठाउँमा के भएको थियो भने केही कम्युनिस्टका, केही काङ्ग्रेसका चाहिँ पार्टी आबद्ध सुकुम्बासी साथीहरूका सङ्गठन रहेछ। अनि हो त सङ्गठनको नेतृत्व गर्ने गर्नेले आफ्नो आफ्नो चाहिँ नेतालाई भनेर धनी पूर्जा लिइसकेछन्, बाँकीलाई चाहिँ त्यो समस्या जहिल्यै भइरह्यो भने त राजनीति गर्न पाइयो भन्ने हुँदो रहेछ। तर राजनीति गर्ने ठाउँ नछोडिकन नीति ल्याएर पूर्ण रूपमा उहाँहरूलाई जमिनको मालिक बनाउने कार्यक्रम
एकदम। स्वागतजी, तपाईँ एउटा बुद्धिजीवी मान्छे पनि हो, तपाईँ अलिकति बौद्धिक वर्गको मान्छे पनि हो, तपाईँका सम्भावना धेरै छन्, जनताले रुचाएको पनि हो। ओहो, झापा क्षेत्रमा 2 मा अबको प्रतिस्पर्धी, अबको विजय भनेको स्वागत नेपालले हो भनेर बाहिर टिका टिप्पणी पनि छ, हुनसक्छ त्यो कुरा पनि। तर तपाईँसँग एउटा धेरैले असन्तोष व्यक्त गर्ने भनेको चाहिँ के हो भने बोलेरै मान्छे चिडिआएको छ, एकदमै अव्यवस्थित तरिकाले बोलिदिने, भाषा संयोजन नमिलाइदिने, मान्छे बोलेरै चिडिए भनेर भन्छन् हो।
एउटा अहिलेसम्म यो भनिएकोमा मैले कहिल्यै पनि म ठ्याक्कै यो जलाइदिन्छु भनेको छैन होला। मैले एउटा विषयमा त्यसलाई अपभ्रंश गरियो। हिजो मात्रै पनि मैले गएर साइबर ब्युरोमा प्रमाण देखाएर आएँ। जसरी पृथ्वीनारायण शाहले आफ्नै देशलाई टुक्रा गर्नेहरूलाई टुक्रा गरिदिनु भयो, त्यो टुक्रा गरेको कुरा चाहिँ त्योभन्दा अगाडि राजाहरूले अंशबन्डा गर्दा भाइ भाइमा देशै टुक्र्याउँथे। एउटा राजाका 3 भाइ छोराको अंशबन्डा गरेर काठमाडौँलाई 3टा राज्य बनाइएको थियो। लमजुङमा त्यस्तै भएको थियो। यसलाई अन्त्य गरेर पृथ्वीनारायण शाहले आफ्नै गोत्रलाई काट्न मिल्दैन भनेर गोत्र परिवर्तन गरेर काशी गएर आएर अनि काट्नुभयो। यो त्यो बेलाको अवस्थामा पृथ्वीनारायण शाहले ठिक गर्नुभएको थियो। अहिले पनि देश कसैले टुक्र्याउँछ भने त्यसलाई टुक्र्याउनु पर्छ भनेर मैले जो भनेको थिएँ, पृथ्वीनारायणको सन्दर्भमा भनेको कुरालाई राजाको विरोध गर्नेलाई काट्छु भनौँ भन्ने शीर्षक बनाएर राखिदिएछन्। मैले भनेको छैन, म अहिले पनि आफ्नै परिवारको मान्छे भए पनि देश टुक्र्याउनेलाई टुक्र्याएको पृथ्वीनारायण शाहको जुन थियो त्यो सही थियो। कम्युनिस्टको ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद भन्नेले त्यति बेलाको समयमा चाहिँ त्यो ठिक थियो भनेको छ भनेको कुरालाई फरक ढङ्गले गरियो। मैले असल मान्छेहरूको के विरोध गरेको छु? मैले विरोध गर्दा बोली अर्कै सुन्ने होला, तर मैले भनेको कुरा चाहिँ सबै प्रमाणित भएको छ। यो देशमा चर्चित चर्चित केही
भनेको भाषा शैली बरु मिलेन होला, बोलेका कुराहरू चाहिँ सत्य नै छन् है, त्यो यदि प्रमाणितै हुन्छ म प्रमाण दिन सक्छु भन्नुभयो होइन।
हो, भाषा हो नि
अब एउटा
हो। एउटा भनौँ उदाहरण, एकजना व्यक्तिको नागरिकता सम्बन्धी प्रश्न नेपालमा उठ्यो। मैले त्यति बेला भनेको थिएँ, तपाईँले 5 मिनटमा नागरिकता लिन सक्नुहुन्छ, गएर सिडिओ कार्यालयमा नागरिकता लिनुहोस्, पहिला त्यागेको अर्को देशको लिएकोले कानुनै यस्तो छ, त्यो लिनु भएन भने तपाईँको उम्मेदवारी त गर्नुभयो, मन्त्री पद पनि खुस्किन्छ, तपाईँको टिमको पनि खुस्किन्छ, अर्को नागरिकता लिनैपर्छ, कानुन यस्तो छ भनेर सुरुमा भन्ने मान्छे म। तर अरू मान्छेले होइन कहाँ हुन्छ त्यस्तो, मैले विरोध गरेको भने पछाडि त अदालतले लिनुपर्छ फेरि भन्नुभयो, लिनुभयो त होइन र। अब कतिपय यस्तै अवस्थामा तपाईँले धरोटी बुझाउनु भयो भने, बिगो बुझाउनु भयो भने तपाईँको प्रक्रियामा यसरी आउँछ पहिला भन्ने मैले त्यति बेला भन्दा विरोध गरेको भने, तर त्यही काम मैले कुनै पनि कुरा विरोध गरेको होस् र प्रमाणित नहोस् एउटै पनि छैन, सत्य ठहरिएको छ त।
एकदम ठिक छ, ठिक छ। अब फेसबुकमै कमेन्ट आएको छ, स्वागत नेपालको अडान नै छैन, कहिले राजेन्द्र लिङ्गदेनको पछि हिँड्ने, कहिले दुर्गा प्रसाईको पछि हिँड्ने, कहिले कसको पछि हिँड्ने, कहिले कसको पछि हिँड्ने भनिरहनु भएको छ। हो चाहिँ के?
पछि भनेको चाहिँ मैले बुझिनँ। म दुर्गा प्रसाईज्यूको कुनै पनि तहको कुनै समितिमा कहिल्यै छैन, कुनै तहको कुनै सदस्य छैन, कुनै उहाँको सल्लाहकार टिम इत्यादिमा पनि छैन। अब उहाँको यो कम्बोडियाको केस जुन थियो नि, केपी ओलीको विरुद्ध उहाँले बोलेकोमा हो, त्यो केस बाहेक म अरू मुद्दामा वकिल पनि होइन, कुनैमा होइन नि, कम्बोडियाको मुद्दामा मात्रै हो म। अब त्यो मात्रै होइन, साझा विवेकशील पहिला हुँदाखेरि मलाई प्रशिक्षण दिन बोलाउँथ्यो, राइट टु रिजेक्ट भनेको के हो, राइट टु रिकल के हो, मैले नै 13 वर्ष अगाडि ल्याएको, अहिले अरू अरू पार्टीहरूले पनि आफ्नो सिद्धान्त बनाएका छन्। बाबुराम भट्टराईज्यूको पार्टीमा पनि म कार्यक्रममा गएर मैले त्यहाँका साथीहरूलाई रिकलको रिजेक्टको बारेमा प्रशिक्षण दिएको छु। राप्रपाको कार्यक्रममा पनि मैले गएर दिएको छु। त्यहाँ भीमार्जुन आचार्यज्यूको पनि थियो है प्रशिक्षणको कार्यक्रम, उहाँ पनि पार्टीको होइन नि। अब हो के भने सबैले जसले बोलाए मलाई, जो एमसिसीको विरोधी छ, जो असमान सन्धि सम्झौताको विरोधी छ, जो राज संस्थाको पक्षधर छ, कतिपय राज संस्थाको बारेमा बोल्दै नबोल्ने हो भने अरू रिकल रिजेक्टका बारेमा मलाई बोलाएको सबै ठाउँमा, कङ्ग्रेसमा पनि सबैमा जान्छु म, र अरू अरू दलहरूले पनि धेरै ठाउँमा मलाई बोलाउनु भएको छ। म सबै ठाउँमा कानुनको मैले जानेको कुरा, मेरो आफ्नो विज्ञताको कुरा बोलिदिन्छु।
होइन, तपाईँले भन्दै पनि आउनु भएको छ, जहाँ राजाको सपोर्ट गर्ने जुनसुकै संस्था होस् म त्यहाँ जान्छु, त्यहाँ गएर मेरो आफ्ना विचारहरू म राखिदिन्छु, यद्यपि म उनीहरूसँगको आबद्धता या उनीहरूसँग कमिटेड चाहिँ होइन है, तर म जान्छु भन्नुभएको छ।
हो, होइन, अहिले पनि हो नेपाली कङ्ग्रेस बिपीको मुख्य मुख्य कार्यक्रममा म गएर मैले हो
अब सँगै सन्दर्भ ल्याउँ, एकदम अब सन्दर्भ ल्याउँ न त, सन्दर्भ ल्याउँ। झापाको क्षेत्र 2 मा एकदमै अहिले प्रभावशाली या राष्ट्रिय रूपमै चिनिने सभामुख देवराज घिमिरे होइन, उपसभामुख इन्दिरा राणा मगर, हिजोको माओवादी कालमा लामो समयदेखि बसिरहने धर्मशिला चापागाई होइन, सँगसँगै अरू उम्मेदवारहरू पनि सँगसँगै हुनुहुन्छ, सरिता प्रसाई लामो समयदेखि नेपाली कङ्ग्रेसमा आबद्ध रहिरहनु भएका लगायतका दलका मान्छेहरू छन्। तपाईँले अब्बल किन, कसरी तपाईँको मतदातालाई तपाईँ कन्भिन्स गर्नुहुन्छ कि तपाईँलाई नै मत दिनुपर्ने किन, हलोमै दिनुपर्ने कारण किन?
सबैभन्दा पहिला यो क्षेत्र मात्रै होइन, देशैभरिका प्रहरी परिवार छन् नि, प्रहरी परिवार जति सबैले हलोमा यहाँ पनि मलाई र सबैले देशैभरिका सैनिकले, प्रहरीले, निजामती समेतले किन हलो चिन्हमा मतदान गर्नुपर्ने भने राजाका पालामा जहिले पनि धुलो धुवाँ हावा हुरीमा बस्ने, सडकमा बस्ने, घर बिदा नलिने नपाउने प्रहरीहरूलाई त्यसको बेग्लै एक महिनाको तलब दिइन्थ्यो। राजाको अधिकार खोसेपछि नेताहरूले खाइदिए, त्यो हामी फिर्ता दिलाउँछौँ। विदेशमा रहेका सबै, अघि मैले भने कुनै त्यस्तो घर छैन होला जसका छोराछोरी बाहिर नगएका हुन्, उनीहरूको नागरिकताको निरन्तरताका लागि राज संस्थाको विषय अब हामीले धेरै भनिसकेका छौँ, त्यसमा जानै पर्दैन होइन। सर्वधर्म समभाव, हिन्दू बौद्ध र किराँत धर्म मान्नेहरू जतिले मतदान किन हलोमा गर्नुपर्ने त्यसमा भन्न पर्नेहरू जरुरी नै छैन। अब त्यो बाहेक चाहिँ यो निर्वाचन क्षेत्रमा अहिले अरू सबै उम्मेदवारहरूले राज्यको लाभको पद धारण गरेर पनि पटक पटक मन्त्री, सभामुख इत्यादि के होइन लगायत भएर पनि यो क्षेत्रको स्थिति कस्तो छ, यहाँ बाटो बने भन्ने सम्मको देख्न सकिन्छ। तर त्यो हरेक बाटोमा कति कमिसन ती नेताहरूले र अरू ठेकेदार मार्फत खाए हो, त्यो चाहिँ जनताको भाग छ। त्यसमा हाम्रो अहिलेको ऋण भनेको कति पुगिसक्यो विदेशी, यी विषयहरू एक एक हिसाब हामीले लिन्छौँ। अब अहिले फेरि यो विरोध हुने, मैले तथ्य मात्रै देखाएको, यहाँभित्रको हात्तीको नियन्त्रणको समस्या कति भए, यहाँको बाली नाली सखाप गरेको नजिकका वन्यजन्तुहरूबाट त्यो नियन्त्रण कति भए, हामीले यहाँ कैयौँ समयदेखि स्थानीय अहिले सुधार भएको छ है, फेरि अहिले चाहिँ वन उपभोक्ता समितिको अहिले सुधार भएको छ। अब यो बाहेकको यहाँको झापाको नदी कटानको सुकुम्बासीको समस्याको मूल नीतिगत समाधान नखोजेर नेताको नजिक जो छ उसले चाहिँ राहत पनि पाइहाल्ने, उसले चाहिँ लाल पूर्जा पनि पाइहाल्ने हो। यसमा नीतिगत रूपमा सुधार नभएको कारणले हो। मसँग प्लानहरू छन्, मैले त्यो बेला पनि भनेको थिएँ, म 2 वर्षभित्रमा यो निर्वाचन क्षेत्रको चाहिँ 2 वर्षभित्रमा यो निर्वाचन क्षेत्रका युवाहरूको बेरोजगारीलाई 50% अन्त्य गर्न सक्छु। मैले यहाँको व्यवसायीहरूलाई त्यसको योजना दिएको छु, परियोजना दिएको छु र यो झापा जिल्लाभित्रको चाहिँ त्यो 5 वर्षभन्दा बढी झन्डै 6 वर्षसम्म लाग्न सक्छ, त्यतिसम्म 100% गर्न सकिने प्लानहरू छन्। त्यसको मैले स्रोतहरू पनि बताएको छु। यहाँको ढले परेका चाहिँ नजिकका जङ्गलका काठहरूका, यो केराको गाभाको प्रोजेक्टहरू, यो चाहिँ सालका पातका प्रोजेक्टहरू। अब अघि यहाँले भन्नुभएको थियो सालका पातका प्रोजेक्टहरू जो सभामुख मन्त्री इत्यादि भयो, बजेट पनि उसकै क्षेत्रमा चाहिँ गएको गइ गर्छ, हामी सबैलाई थाहा छ। सबैलाई यो थाहा छ कि चुनावमा पराजित व्यक्तिले त्यो परियोजना ल्याउन सक्दैन, यो पनि थाहा छ। तर पनि हामीले नीतिमा चाहिँ साँच्चै परिवर्तन गरिदिएका थियौँ भने कुनै व्यक्तिले यो कार्यक्रम परियोजनाका लागि चाहिँ चुनाव जितिरहन्छु, चुनाव जितेपछि गर्छु भन्न पर्ने नै स्थिति आउने थिएन। सबै विकसित देशहरूमा यस्तो हुन्छ। नेपालमा चाहिँ जसले धेरै छट्टु कुराहरू गरो, अघि प्रश्नमै आइसकेको छ, उसैले चाहिँ बजारमा सस्तो चिज खोज्न जाने मान्छेहरू धेरै हुन्छन्, गुणात्मक र चाहिँ महँगो चिज खोज्न जाने मान्छेहरू हुँदैनन् वा कम हुन्छन्। अहिले त्यस्तो स्थिति छ यहाँ।
एकदम। अब सङ्गठनकै कुरा गर्ने र सदस्यकै कुरा गर्ने हो भने त एउटा प्रश्न फिगर बाहिर आएकै छ, तर कहिलेकाहीँ के हुन्छ भने नसोचेको परिणामहरू पनि आइरहेको छ। जस्तै विगतलाई कुरा गर्ने हो भने स्वागत नेपालकै सदस्यता लिएको त एकजना व्यक्ति पनि थिएन, स्वतन्त्र हो, तर पनि मतको कुरा गर्ने हो भने त झन्डै झन्डै अहिलेका सभामुख, निवर्तमान सभामुख, अहिलेका प्रतिस्पर्धी उम्मेदवार देवराज घिमिरेलाई उछिन्ने नै मत आएको हो, होइन? अब यसरी नै कुरा गर्दाखेरि हलोसँग सम्बन्धित र समर्थन गर्ने मान्छेहरूकै मतले त जितिँदैन नि। अब एउटा उनीहरूको एउटा कडिलो प्रश्न चाहिँ, एउटा जायज प्रश्न के छ भने, म एमाले नै हुँ, म कङ्ग्रेस नै हुँ, म अन्य अन्य दलकै मान्छे हुँ, म कुनै दलको माओवादी आदि इत्यादि दलकै मान्छे हुँ, या अरूले भने जस्तो स्वर पटार लाउँछु भन्ने दलहरूतिरै जाउँ कि भन्ने पनि लागिरहेछ। तर यदि हुँदा हुँदै पनि म चाहिँ हलोलाई नै दिन मन छ, स्वागत नेपाल चाहिँ छोड्नै नहुने हो, प्रत्यक्षमा दिनै पर्ने र जिताउनै पर्ने मान्छे हो, तर म वर्षौँदेखिको कम्युनिस्ट कसरी त्यही फेरि हलोमा मत दिनु र म वर्षौँदेखिको काङ्ग्रेस कसरी फेरि त्यही स्वागत नेपाल त मान्छे ठिक हो, फेरि हलोमै मत कसरी दिनु र? बडा गाह्रो छ, सोचनीय विषय छ। हिजो एउटा बोकेर हिँड भन्यो, हामी क्रस कुकुरी बोकेर हिँड्यौँ, अब आज हलो बोकेर हिँड भन्दा हामी कसरी जाने, मत त दिँदै नै हो, अब म चाहिँ दिन सक्छु, म कन्भिन्स चाहिँ गर्न सक्दिनँ भन्ने खालको चिया पसलमा कुरा भइरहेको छ। ती मतदातालाई कसरी कन्भिन्स गर्नुहुन्छ?
एकदमै योभन्दा अगाडि देश होइन पार्टीले माग्यो, तपाईँ काङ्ग्रेसै हो तर भोट चाहिँ सूर्यमा हाल्नु, पार्टीले माग्दाखेरि खुरुक्क हाल्नुभयो। अहिले पार्टीले मागेको होइन, देशले मागेको छ। देशले मागेको कुरा त दिन सक्नुहुन्छ होला नि। अहिले देशले के मागेको छ भने देश बचाउनु छ है। घरका तुलसीका मुठहरू अब ढालिँदैछ, फुटाइँदैछ, त्यो हाम्रै जनप्रतिनिधिले फुटाउनेवाला छ। हरेक मान्छेको
भनेको एउटै कारण, मलाई बिचमा क्रस गर्नाले एउटै कारण अरू धर्मनिरपेक्षको समर्थन गर्ने र हलो अर्थात् राप्रपा तपाईँले समर्थन गरिरहेको अहिले दलले मात्रै हिन्दू राष्ट्रको एजेन्डा बोकेर तपाईँ यस्तो आरोप लाउँदै हुनुहुन्छ, जसले तुलसाको मुठ फुटाउँदैछन् भनेर अरूलाई आरोप लाउँदै हुनुहुन्छ।
होइन, यो त दिन धेरै टाढा छँदै छैन, अब धेरै टाढा छैन। हरेक यहाँका मतदाताको घरको आँगनमा भएको तुलसाको मोठ फुटाउन हामीले भोट हालेका मान्छे आउँछन् जो धर्मनिरपेक्षता मान्छन्, हिन्दू धर्म मान्ने हामीसँग आउँदै नआउनुहोस् भनेर भन्नेहरूदेखि लिएर त्यसो चाहिँ नभन्ने, चुप लागेर बस्ने, होइन हामी पनि हुन त हिन्दू नै हो नि भन्ने जस्तो। मैले सबै कङ्ग्रेसजनलाई भनेको होइन, केही त्यस्ता नेतृत्वहरू जसले धर्म छोडे, राजा छोडे, यी सबैका लागि तिनका नेताले पार्टीले भन्दा चाहिँ भोट जहाँसुकै हाल्ने। आज त मैले पनि भनेको होइन, म त निमित्त मात्रै हो, म धार्मिक मान्छे हो होइन, म निमित्त मात्रै हो। अहिले देशले मागिरहेको छ। हिजो मान्छेले भन्दा चाहिँ देशको माटोको आवाज ठ्याक्क कानमा गुन्जिएन, सुनिएन भन्दैमा, कुनै मान्छेको मुखले बोलेन भन्दैमा, आज नेपाल आमाले, देशले, तपाईँ जन्मिएको धर्मले, तपाईँको आँगनको अगाडिको तुलसाको मोठले तपाईँलाई यो पटक चिन्ह तपाईँले जसरी योभन्दा अगाडि मान्छेले भन्दा चाहिँ जहाँ पनि हाल्नुभयो, आज देशले भनेको छ। त्यसकारण यो हलो चुनाव चिन्ह कुनै एउटा पार्टीको होइन।
ए भनेको तपाईँले भनेको कुनै कुनै अमुक एउटा कुनै दलले या अर्को कुनै व्यक्तिले जुन चिन्हको प्रचार गरिरहेछन् त्यसको सच्चा पूजक चाहिँ हामी हो है भनेर भने हो।
अहिले हामी सच्चा नेपाली कङ्ग्रेस हो, हामी सच्चा।
भनेको सिधा ठ्याक्कै भन्नुपर्दा अरूले एउटा चुनाव चिन्ह घन्टी बोकेर हिँडे, तर घन्टी बजाएर सधैँभरि पूजा गरेर त्यसको सच्चा पूजक चाहिँ हामी हो, जो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो, हलो चिन्ह जसले लिएको छ उनीहरू मात्रै हुन्, तिनीहरूले मात्रै पञ्चायत पूजाको संरक्षण गर्न सक्छन्, शङ्ख घण्टाको संरक्षण गर्न सक्छन्, देवी देवता आराध्य देवको देव घरमा रहिरहेको महारानीको संरक्षण गर्न सक्छन् भने हो तपाईँले
हो, एकदमै एकदमै सही ठाउँमा आउनुभयो यहाँ। तपाईँले देख्नुभयो उहाँहरू प्रचार प्रसारमा जाँदाखेरि बाबु सबै कुरा ठिक छ कि यिनीहरूले गलत गरे, तर राजा र धर्म छोडेपछि म भोट हाल्न सक्दिनँ है भनेको बुढा मान्छेले भनेको सुन्नुभयो होला, महिलाहरूले भनेको सुन्नुभयो होला।
भने सामाजिक सञ्जालमा।
एउटै कुरा छ, एमसिसीमा नेपाली चेलीबेटी बलात्कार गर्दा पनि मुद्दा लाग्दैन भन्ने र त्यस्तो भावार्थमा लेखिएको कुरा स्वीकार गरे नि। हामीले हाम्रो आवाज कम भएर हामीले जसरी उहाँहरूले मिडियाको परिचालन गर्नुभएको छ त्यसरी गर्न नसकेर नगरेर पो यो भएको छ त। दिन आउँदैछ, तपाईँले नै भोट हालेका मान्छे जसले हिन्दू धर्म भन्ने कुरै नगर्नुहोस् भनेर भन्नुभएको छ, बौद्ध नभन्नुहोस्, किराँत नभन्नुहोस् भन्नुभएको छ, हामी चाहिँ सर्वधर्म समभाव भनिरहेका छौँ। तपाईँले भोट हालेका मान्छेले तपाईँको घर अगाडिको तुलसाको मोठ भत्काउँछै भत्काउँछ, त्यो भत्काउन नै उसले विदेशीहरूबाट सञ्चालित भएको छ। यति गम्भीर विषयमा नि अहिले म यहाँ राप्रपाको उम्मेदवार मलाई बुझ्छन् कि यहाँका असल नेपाली कङ्ग्रेसका मान्छेहरूले ओहो बीपीले भनेको कुरा भनिरहेछ, यसले त आफूलाई मृत्युदण्ड हुन्छ भन्ने अभियोग पत्र दर्ता भएको हुँदा पनि उहाँ सिक्किम खर्लक्क खाएको देखेर नेपाल आउनुभयो नि। त्यस्तो चाहिँ महामानवले भनेको कुरा अहिले हामी भनिरहेका छौँ। काङ्ग्रेसको विचार हामीले जोगाइदिनु परेको छ।
भनेको म कुनै दलको होइन, म सम्पूर्ण नेपालीहरूको र एउटा धर्म संरक्षणको निमित्त, देश रक्षाको निमित्त आएको एउटा उम्मेदवार हो, मलाई भोट गर्नुहोस् भनेर सिधा।
सबैको म उम्मेदवार हो, सबैको, र म कसैको विरुद्धमा उभिएको छैन। म धर्मनिरपेक्षताको विरुद्ध उभिएको छु। म यो भ्रष्ट खर्चिलो बोझिलो जुन शासकीय स्वरूप छ यो स्वरूपको विरुद्धमा उभिएको छु। म असमान सन्धि सम्झौताहरूको विरुद्धमा उभिएको छु र राष्ट्रघाती विधेयकहरूको विरुद्धमा उभिएको छु। मेरो विरोधी कोही छैन, किनकि अहिले उहाँहरूकै कार्यकर्ताहरूले पनि के भनिरहनु भएको छ भने स्वागत नेपालहरूले उठाएको चिन्ह हलो लिएर आयो, चिन्ह त हिजो स्वतन्त्र उठेकाले पनि आज अर्कै घन्टी इत्यादि होइन, सूर्य अर्को के लिएर आज बेलुका पार्टी प्रवेश गरेर भोलि अर्कै पार्टीको लिएर आउनु भएको छ।
एकदम।
चिन्ह लिएर आयो एउटा, तर यो एजेन्डा चाहिँ हामी सबैको हो भनेर सबैले बुझ्नु भएको छ।
एकदम। अब तपाईँलाई लागेको थियो हिजोको गतको चुनावमा म हार्छु भन्ने लागेको थियो?
मलाई थिएन, मलाई हो म आउँदैछु, मलाई थिएन।
हार्नुभयो, फेरि त्यस्तै भयो भने?
मलाई त्यति बेला एकदमै बढी अन्तिम अन्तिम अवस्था, मैले सुरुमै इन्टरभ्यूमै भनेको थिएँ, लगभग लगभग त्यो चाहिँ 5000 भन्दा हो त्यति बेला मैले बताएको थिएँ म 500को मतले अब मेरो अन्तर हुने भयो।
एकदम हार्छु जस्तो लागेको थिएन। अनि
त्यो 500को मत ठ्याक्कै गनेको थिएँ, हो त्यही मात्रै हो मत, मेरो अनुमान एकदमै थियो।
मैले भनिरहेको थिएँ कि हार्छु जस्तो लागेको थिएन, हार्नुभयो होइन?
हो।
अब चाहिँ जित्छु भन्ने आधार के के छन्?
अस्तिको पटक मेरो चुनाव चिन्ह मैले जम्मा 11 दिन मात्रै अगाडि पाएँ। त्यो चुनाव चिन्ह पनि क्रस खुकुरी यो खालको हुनुपर्ने हो नि, तर यस्तो खालको रहेछ। निर्वाचन आयोगमा फेरि हामीले निवेदन दिएर त्यसलाई सुधार गर्न यस्तो हुन्छ क्रस खुकुरी भनेर दिएपछि त्यसको 6 दिन पछाडि मात्रै फाइनल चुनाव चिन्ह आयो। मेरो चुनाव चिन्ह नै धेरैलाई थाहा भएन एउटा, दोस्रो झुक्किनु भयो, स्वागत नेपाल खुकुरी, स्वागत नेपाल खुकुरी भन्दै हिँडे, तर खुकुरी त एउटा खुकुरी पनि थियो, दुईवटा खुकुरी पनि चुनाव चिन्हमा थियो। हो त्यो एउटा खुकुरी चुनाव चिन्ह एउटा पार्टीको थियो, त्यो पार्टीको योभन्दा अघिल्लो अस्तिको पटकभन्दा अघिल्लो चुनाव चिन्हमा 75 भोट आएको थियो, त्योभन्दा अघिल्लोमा 200 कति एकैछिन आउँछु।
ठिक छ, हामी धेरै विशेषमा
त्यसमा के भयो भने स्वागत नेपाल खुकुरी भनेर खुकुरीमा हालेको भोट चाहिँ उहाँहरूको 2500 आएछ। मलाई धन्यवादै दिनुभयो त्यो पार्टीका साथीहरूले, खुकुरी भनेर त्यहाँ हाल्नु भएको यो प्राविधिक कारण थियो। अहिले प्रष्ट सुरुदेखि नै चुनाव चिन्ह छ, हो त्यस कारण झुक्किनुहुन्न।
त्यस कारण जितिन्छ।
अब चाहिँ
एकदम। तपाईँको नाम भद्रप्रसाद नेपाल, स्वागत नेपाल किन राख्नुभयो?
स्वागत नेपाल मैले राखेको त म 5 कक्षामा पढ्दाखेरिदेखि हो। अब केपी ओलीज्यूको नाम केपी ओली हो र उहाँको नाम त खड्ग प्रसाद ओली हो त,
भनेको प्रश्न सान्दर्भिक हो।
हो नि। अहिलेसम्म सामान्य ज्ञानको किताबमा पनि विद्यार्थीहरूले कक्षा 3 मा यो चाहिँ बोर्डिङ स्कुलकोले स्वागत नेपालको साहित्यकार स्वागत नेपालको वास्तविक नाम के हो भन्ने क्वेसन आउँछ इक्जाममै। मेरा कैयौँ किताबहरू स्वागत नेपालमा छापिएका छन् होइन। अब बीपीको पनि त नाम विश्वेश्वर प्रसाद कोइराला हो होइन।
एकदम धेरै दर्शकहरूलाई जानकारी पनि छैन।
अरू धेरै
स्वागत नेपाल त बाहिरको यहाँको अतिथि कलाकार हो, अतिथि यहाँको उम्मेदवार हो भन्नुहुन्छ, बताइदिनुहोस्।
केपी ओलीज्यू अतिथि होला कि, किनकि उहाँको घर पनि झापा होइन, ससुराली पनि झापा होइन, मावली पनि झापा होइन, उहाँको त यहाँ होइन नि। म त यहीँ परतिर गरामनीको शुक्रराज प्राथमिक विद्यालयबाट प्राथमिक कक्षा पढेको, वीरेन्द्र बाबी चन्द्रडीबाट पढेको, मेची क्याम्पस पढेको, जन्मे हुर्के बढेको सबै। ब्याचलर सकेपछि मात्रै झापा भन्ने जिल्ला बाहिरको खुट्टा टेकेको मान्छे म, ब्याचलर पछि मात्रै नि शिक्षा हुन्छ।
एकदम। तपाईँलाई एउटा सबैभन्दा आजसम्म सबैभन्दा खुसी लागेको एउटा विषय भन्नुहोस् त।
मलाई अहिलेसम्म नै खुसी लागेको चाहिँ अचम्म लाग्यो। अब यही प्रश्नबाट बुझिन्छ नि, म एकदम खुसी भएको कहिले थियो होला भन्ने नै छैन,
अहिलेसम्म।
अहिलेसम्म छैन। म एकदमै दुखी भएको छैन, छैन।
दुखी भएको, दुखी भएको, दुखी पनि छैन, खुसी पनि छैन, आत्मग्लानी, पश्चाताप, प्रायश्चित
मलाई हो यसरी फ्याट्टै सोद्धाखेरि आत्मग्लानी पनि मलाई केही चाहिँ के लागेको छ भने यी मान्छेहरूका सवालमा मैले बुझाउनु पर्ने अलिकति फरक ढङ्गले थियो कि होइन, सिधा सिधा जस्तो चित्त दुख्यो भनेर भनेपछि मैले के भन्न खोज्दैछु भन्ने कुरो बरु दोहोऱ्याएर भन्नु पर्थ्यो होला।
भन्ने लाग्यो।
त्यस्तो जाबो चित्त पनि चित्त हुन्छ। देश यहाँ खतम हुन लागेको छ, देश खतम हुँदाखेरि नदुख्ने चित्त, एउटा कुनै के रोटी खान पाइनँ भनेर चाहिँ दुख्ने चित्त, त्यस्तो चित्त दुखिरहोस् भन्ने म हो यसरी बोल्ने।
एकदम। अब नि प्रसङ्ग हामी कार्यक्रमको एकदम
सत्य बोलेको छु, माफी माग्दिनँ भनेर भन्ने कुरा हो। यो चाहिँ मेरो गलत कुरा रहेछ, त्यसमा चाहिँ मलाई वास्तवमा
एकदम कार्यक्रमको हामी कार्यक्रमको अन्ततिर पनि छौँ। अहिले राजनीतिक परिस्थिति हरेक कुराले अलिक कोल्टे फेरेको छ भन्छन् बाहिर, होइन? देश जलिरहँदा, सिंहदरबार जलिरहँदा एक गिलास पानी हाल्ने आँट कसैले गरेन। यसको दोषीको मलाई एकै शब्दमा भन्नुहोस्। शब्दमा
शब्दमै सिधै भन्दाखेरि चाहिँ यो व्यवस्था हो। शब्दमा मात्रै भन्दा जलाउन आह्वान गर्ने, जलाउने र यो जल्न सक्छ भन्ने कुनै त्यत्रो समयदेखि मैले भनेको थिएँ नि, यो बङ्गलादेश जस्तो हुन्छ है भन्दाखेरि मलाई त हत्कडी लाएर हाले त जेल होइन र। म यो अस्तिको निर्वाचन हारिसकेपछि नि 9 चोटि मलाई हत्कडी लगाएर लगे, कुनै चेक बाउन्स भएर, कुनै ठगीको मुद्दामा, व्यक्तिगत हत्या इत्यादिमा होइन नि। खालि यहाँका जनताले सोचेको हाम्रो प्रतिनिधिले के गरोस् भन्ने थियो, हो त्यो मैले गरेँ। म सांसदहरू दुई प्रकारका हुन्छन्। म अहिले पनि अस्ति चुनाव हारे पनि म जनताको सांसदै हो। त्यो किनभने सांसद दुई खालको हुन्छ, एउटा सत्तापक्षको सांसदले कानुन ल्याउँछ राम्रो, प्रतिपक्षको सांसदले गलत कानुन ल्याएछ भने खारेज गराउँछ। मैले त यहाँ जितेर गएकाले देशघाती जति कानुन बनाउनु भयो सबै खारेज गराएको गराइ गरेँ त। 42 अर्ब रुपियाँ त यिनीहरूले पार्टीलाई बाँड्थे, त्यो रोकिदिएँ त मैले, होइन?
एकदम।
मैले यहाँका जनताको भावना बमोजिम नै यो क्षेत्रमा नआए पनि कैयौँ पटक हत्कडी लगाएको लगाइ गरेर मैले काम गरेको गरेको छु त प्रतिपक्षी सांसद जस्तो भएर
हामी एकदमै चुनाव केन्द्रित कार्यक्रममा छौँ।
हो।
तपाईँलाई केही भनौँ लागेको छ आफ्ना मतदाता समक्ष, नेपाली जनता समक्ष, देश विदेशमा रहनुहुने समक्ष केही भनौँ लागेको छ भने तपाईँ भन्न सक्नुहुन्छ।
म झापा निर्वाचन क्षेत्र नम्बर 2 का आदरणीय सम्पूर्ण मतदाताहरूलाई म माथि उठेका प्रश्नहरूमध्ये झापा आएन भनेर भन्नुभएको विषयमा केही बताउन चाहन्छु। यस पूर्व पनि बताएको छु, त्यसलाई पनि दृष्टिगत गरिदिनु होला। म प्रशस्त पटक आएँ, यहाँका धेरै समस्याहरूमा जुधेँ, मैले कामहरू गरेँ। 3 ठाउँको बाटोको समस्या भएको ठाउँमा समाधान गरेँ। यहाँको बलात्कारका पीडित चेलीबेटीहरूको यहीँका वकिलहरूले मुद्दा नहेर्दा मैले आएर, म त मेरो खर्चमा आएर गर्थेँ, सभामुखज्यू राज्यको खर्चमा आउनुहुन्थ्यो, त्यो चाहिँ मिडियामा आउँथ्यो, थाहा पाउनुभयो, म आएको थाहा पाउनु भएन। तथापि म त्यति बेला हरेक ठाउँमा पुग्न सकिनँ, यसका लागि म क्षमा माग्न चाहन्छु र उपरान्त त्यस्तो हुने छैन, किनकि मैले यो मतका लागि मात्रै भनेको छैन। चुनाव जितेर जो जानुभयो उहाँले देशघाती मात्रै कानुन बनाउनु भयो, मैले चाहिँ त्यसलाई खारेज गराएको गराइ गरेँ, अदालतमा जोगाउने काम गरेँ जनताको। त्यहाँ गएर पनि यहीँका जनताको भावना बमोजिम म लडिरहेकै नै थिएँ र मलाई राज्यले पटक पटक थुन्यो, पक्राउ गर्यो। अहिले पनि म 2 दिन अगाडि मात्रै चाहिँ साइबर ब्युरोमा फेरि यसले चुनावमा प्रचार गर्न जान नपाओस् भनेर बोलाइएको थियो, गएर आउँदैछु। कुरा एउटा मात्रै थियो कि वास्तवमा गलत सन्धि सम्झौता इत्यादि गर्नेहरूलाई हामीले ठेगान लाउनुपर्छ भनेको थिएँ। यति एउटा विषय। दोस्रो विषय म निवेदन गर्छु कि विदेशमा रहेका सम्पूर्ण जति पनि युवा साथीहरू, अरू प्रौढ साथीहरू हुनुहुन्छ, हरेक घरमा फोन गरेर अब विदेश रहेका नेपालीको नेपाली पहिचान बचाउने एउटै मात्रै माध्यम भनेको यो पटक झापा क्षेत्र नम्बर 2 मा पनि हलो चिन्हमै मतदान गरेर हो, समानुपातिकमा पनि सबैतर्फबाट हलो चिन्हमा मतदान गरेर विदेशीका नेपालीको नागरिकता निरन्तर हुने व्यवस्था गरौँ। अरू चाहिँ प्रचारबाजी भन्दा हामी यो तथ्यलाई बढी हृदयङ्गम गरौँ, म यो निवेदन गर्न चाहन्छु। र फेरि पनि निवेदन गर्छु, म कसैको विरुद्धमा उठेको छैन है, म कुनै उम्मेद्वारको विरुद्धमा उठेको होइन। म खालि यो देशघाती कायदा कानुनहरू विरुद्धमा उठेको हुँ। यहाँको धर्म संस्कृति सर्वधर्म समभावलाई अन्त्य गर्न खोजिएको विरुद्धमा उठेको हुँ र नीतिगत रूपमा नै देशलाई परिवर्तन नगरिकन विदेशमा रहेका साथीहरूले पनि अलिकति सुन लिएर आउँदा पनि एयरपोर्टमा पक्राउ पर्नुहुन्छ। हामी त्यसलाई चाहिँ नीति नै बनाएर स्विजरल्यान्डको त्यस्तै कानुन छ, मैले यतिकै हावादारी हिसाबले बोलेको होइन, त्यस्तो गर्न चाहन्छौँ। विनम्रतापूर्वक हलो चुनाव चिन्हमा मतदान गरिदिन म आह्वान गर्छु।
एकदमै यहाँलाई महत्त्वपूर्ण समयको लागि आभार व्यक्त गर्छु। दर्शकहरू, हामी सबैलाई थाहा छ कि चुनाव चाहिँ एउटा समानुपातिक हुन्छ, एउटा प्रत्यक्ष हुन्छ। प्रत्यक्ष भनेको असल र राम्रो व्यक्तिलाई दिने हो, त्यो दललाई दिने होइन। र समानुपातिक भनेको त्यो दललाई दिने मत हो, त्यो चाहिँ दललाई नै दिइन्छ। त्यसकारण असल र उपयुक्त पात्र छान्न अझै धेरै समय छ। नजिकबाट चिनौँ, इमान्दारलाई छानौँ। राष्ट्र, धर्म, संस्कृति, आफ्नो कला, परम्परा केले बाँच्छ त्यही बचाउनतर्फ लागौँ। र भनिन्छ धेरै छोटे राजाहरूको बिचमा सबैलाई अंशबण्ड गर्नुभन्दा एउटा बडे राजा राखेकै राम्रो पनि भन्छन् भन्दा चाहिँ, तर पनि ब्यालेट बक्स त तपाईँकै हात हुन्छ, मेरो हुँदैन। विवेक पुर्याउँ। तपाईँ कार्यक्रम सिधा कुरा चाहेको बखत युट्युबमा गएर कार्यक्रम सिधा कुरा विथ स्वागत नेपाल क्लिक गर्नुभयो भने हेर्न सक्नुहुनेछ। यो विशेष कार्यक्रमबाट म र मेरो क्यामेरामा विशेष सहयोग गर्ने विष्णु श्रेष्ठ अनि एमसिआर पर्सन र एडिटिङ पर्सनलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।